बस न बस, एकछिन बाक्साले खेल, म चिया बना भन्छु निसालाई। ए निसा, निसा, 3 गिलास चिया बनाएर ले त, यहाँ साथीहरू आएछन्। चिनी अलिक कडा हालै। ल ल, चिया आउला भनेको त नाम्रो र धोक्रो पो आउँछ त। जान चिया बनाएर लिएर, यहाँ साथीहरूलाई चिया खुवाउँछु भनिसकेँ।
घरमा चिनी छ छैन, साथीहरूलाई चिया खुवाउँछु। तेरो गर्लफ्रेन्ड पो हो त, नोकर त होइन नि। घरमा।
यो दिन देख्न बाँकी थियो मैले, आज त्यो पनि देखेँ। मेरो घर आउँदा एउटा ढलेको सिनको नउठाउने मान्छे यहाँ आएर पानी लानु त परे जाओस्, घरमा लगेको पानी पनि मैले सारेर खानिदिनु पर्थ्यो। त्यति सुखले पालेको थिएँ, आज यो च्याखुरीले गधालाई भारी बोकाए जस्तो बोकाइछ होइन। यो देखेर त मलाई त आनन्द आइरहेछ आज त।
हेलो हजुरजी, प्याच बोल्नुभन्दा अगाडि बुझेर चाहिँ बोल्ने हो कि? अब यो गाग्री मैले म बोक्छु मा भनेर कति तान्यो, अब मेरो माले नै पर्दैन छोरे। म त घरमा बसी बसी खानाखेरि जलगएर जस्तै भएर मोटायो। म अलिअलि केही काम गरेर हल्का स्लिम हुनु पर्यो।
अब मेरो छोरी बुनमैचाले बोके नि, मैले बोके नि, अरूलाई किन पिरो खरो भएको हो, किन चासो चाहियो हो?
मलाई केही खरो पिरो भएको छैन। घरमा 80-90 केजीको काम गर्ने कामदार पाएकी छिस्, ला न, अरू पनि के के काम छ ला।
ओइ पतर पतर
बस ठिक छ। ल
भन्नु, जसले भारी बोक्यो त्यसैलाई भन्ने त हो नि।
ओइ बुनमैचा आइज त, यो डोको समात्ता आज यसको मुख च्यातेर ओला भित्र पल्लो भित्र परेको छ, आइज समात।
चुप लाग, चुप लाग, मुख च्यात्नु हुँदैन। मुख च्यात्दा टाका लाउनु पर्छ, टाका लाएपछि फोकरे खर्च बढ्छ, त्यही भएर चुप लाएर आफ्नो बाटो हिँड्नुपर्छ।
डोको समाते भए यसलाई जाने थिएँ अझ मलाई।
जान्नु पऱ्यो नि, चुप लाग।
बस बस।
कसैले पनि लगाउन लगाएको होइन क्या, मैले आफै लगाइदिएँ। तेरो पनि बानी बेहोरा राम्रो भइदिए भए यसै गरी तेल लगाइदिन्थेँ। काहीँ नभएको यो जिल्लामा नभएको बैगुनी निस्किस् के गर्नु?
थाहा छ हामीलाई नि, को गुनी को बैगुनी भन्ने कुरो बिस्तारै देख्दैछु। ओइ च्याखुरी, खुट्टामा मात्र किन, पुरै लुगै खोल्दैन, सबैतिर लगाइदिन्छन् काकीले।
चुप लाग असट्टे, तँ खानाकाले कहाँ लाउने कहाँ नलाउने भनेर सिकाउन आउनु परेन अर्काको घर घरमा, हामी आफै गर्छौँ। त्यही पनि माको र मेरो बिचमा त सल्लै भइसकेको छ। कहिले मैले मालाई तेल लाउने, कहिले माले मलाई तेल लाउने, है मा।
ल ल, तिमीहरूको जे भयो नि मलाई मतलब छैन। त्यो तिखेर गुन्द्रुक यता आएको।
बास भयो ल। जिद्दी नगर भने सुन्दैन।
तिमी जिद्दी नगर।
बिजानु।
यता बाटो लिएर बोल्यो होइन, के पड्क्यो ठुलो आवाजमा पड्क्यो है, त्यही त चट्याङ पऱ्यो क्या हो।
होइन, जसरी पनि म चन्द्रमती ल्याएरै छाड्छु।
तिमीले आफूले आफूले बेइज्जत गर्न लाग्यो?
होइन, मेरो बहिनी म जसरी पनि लिएर आउँछु। के को बेइज्जत?
ल भयो भयो, खुर्कन भित्र बस।
जान्न म।
मैले भने मान्दैनौ?
मान्दिनँ।
छिटो भित्र बस।
जान्न।
नछेक न यार, के छेक यो फिल्ममा।